नमस्कार, आज म शिक्षक सेवा आयोग अन्तर्गत कार्यालय सञ्चालन र लेखा विषयको दोस्रो पत्र अन्तर्गतको केही उपयोगी प्रश्नहरूको उत्तरहरू लिएर आएको छु। आशा छ यी प्रश्नहरूबाट तपाईले तयारी गरिरहनु भएको कार्यालय सञ्चालन र लेखा विषयको शिक्षक सेवा आयोगको परीक्षामा सहयोगी बन्नेछ। मूल्याङ्कन प्रक्रिया भन्नाले के बुझिन्छ? कार्यालय सञ्चालन र लेखा विषयमा के कस्ता मूल्याङ्कनका साधनहरु प्रयोग गर्न सकिन्छ? उदाहरण सहित व्याख्या गर्नुहोस्। कक्षामा गरिने शिक्षण सिकाइ क्रियाकलापबाट अपेक्षित उपलब्धि हासिल भए नभएको तथा विद्यार्थीको व्यवहारमा परिवर्तन आए नआएको विषयको एउटा निश्चित मापदण्ड अपनाई लेखाजोखा गर्ने प्रक्रियालाई विद्यार्थी मूल्याङ्कन भनिन्छ। कुनै पनि विषयको पाठ्यक्रमले निश्चित उद्देश्य निर्धारण गरेको हुन्छ। तिनै उद्देश्य अनुरूप कक्षामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भएको हुन्छ। कक्षा शिक्षण पश्चात वा सँगसँगै अपेक्षित उपलब्धि हासिल भए नभएको लेखाजोखा गर्नुपर्ने हुन्छ, जसलाई विद्यार्थी मूल्याङ्कन भनिन्छ। मूल्याङ्कनमा शिक्षक, विद्यार्थी, विद्यालय संलग्न रहन्छन्। पाठ्यक्रमको उद्देश्य अनुरूप शिक्षण गरी उपलब्धि हासिल गर्न, शिक्षण प्रक्रियामा रहेका कमी कमजोरी हटाउन र विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा गरी आवश्यक पृष्ठपोषण प्रदान गर्न मूल्याङ्कन जरुरी हुन्छ। निष्कर्षमा कक्षा शिक्षणमा विद्यार्थीलाई प्रदान गरिएका ज्ञान, सिप अभिवृद्धि पूरा भए नभएको यकिन गर्न व्यवस्थित रूपमा गरिने लेखाजोखालाई मूल्याङ्कन भनिन्छ। कार्यालय सञ्चालन र लेखा विषयको अध्यापन पश्चात अपेक्षित शैक्षणिक उद्देश्य हासिल भए नभएको र सकारात्मक परिवर्तन आए नआएको जानकारीको लागि विद्यार्थीहरूलाई निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गर्न सकिन्छ। निर्माणात्मक मूल्याङ्कन। विद्यार्थीको सिकाइ उपलब्धि सुधारका लागि कक्षा शिक्षणकै क्रममा परियोजना कार्य, गृह कार्य, कक्षा कार्य, प्रस्तुतिकरण, उपलब्धि परीक्षा जस्ता क्रियाकलाप गराई प्रयोगात्मक ज्ञान सिप हासिल गराउन निर्माणात्मक मूल्याङ्कनलाई उपयोग गर्नु पर्दछ। कार्यालय सञ्चालन तथा लेखा विषयको सिकाइका क्रममा कक्षा कोठामा शिक्षण सिकाइकै अभिन्न अङ्गका रूपमा गृह कार्य, कक्षा कार्य, परियोजना कार्य, सामुदायिक कार्य, अतिरिक्त क्रियाकलाप, एकाइ परीक्षा, मासिक परीक्षा जस्ता मूल्याङ्कनका साधनहरू प्रयोग गर्न सकिन्छ र सिकाइ अवस्था यकिन गरी आवश्यकता अनुसार सुधारात्मक शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्दछ। निर्णयात्मक मूल्याङ्कन। पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य अनुरूप विद्यार्थीले ज्ञान, सिप अभिवृद्धि प्राप्त गरे नगरेको मूल्याङ्कन गरी त्यसका आधारमा स्तर निर्धारण गर्ने निर्णय लिइन्छ भने त्यस्तो मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। यस्तो मूल्याङ्कन आवधिक रूपमा गर्ने गरिन्छ। यसका लागि प्रयोगात्मक तथा आन्तरिक मूल्याङ्कनको 25% र अन्तिम परीक्षाका लागि 75% भार छुट्याइएको छ। कक्षा 9 को सम्बन्धमा सम्बन्धित विद्यालयले र कक्षा 10 को सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले सोही अनुसार परीक्षा सञ्चालन र स्तर वा ग्रेड निर्धारण गर्नुपर्छ। आन्तरिक मूल्याङ्कन। आन्तरिक मूल्याङ्कनका लागि प्रत्येक विद्यार्थीले गरेका कार्य र उनीहरूमा आएको व्यवहार परिवर्तनको अभिलेख राखी सोका आधारमा अङ्क प्रदान गर्नुपर्छ। यस विषयमा कक्षा 9 र 10 मा कुल भार मध्ये 25% भार आन्तरिक मूल्याङ्कन हुने छ। आन्तरिक मूल्याङ्कनको 25% भार अन्तर्गत निम्नानुसारको मूल्याङ्कन गरी अङ्क प्रदान गरिनेछ। उपस्थिति र कक्षा सहभागितामा 3 अङ्क, प्रयोगात्मक कार्य, परियोजना कार्य र इन्टर्नसिप लगायतका क्रियाकलापमा 16 अङ्क, त्रैमासिक परीक्षाको मूल्याङ्कनको आधारमा 6 अङ्क गरी जम्मा 25 अङ्कको आन्तरिक मूल्याङ्कन हुने गर्दछ। बाह्य मूल्याङ्कन। यस विषयमा कक्षा 9 र 10 प्रत्येकमा कुल भारमध्ये 75% भार बाह्य मूल्याङ्कन हुनेछ। कक्षा 9 र 10 प्रत्येक कक्षामा लिइने परीक्षाका लागि पाठ्यक्रम विकास केन्द्रले तयार गरेको विशिष्टीकरण तालिका अनुसार प्रश्नपत्र निर्माण गर्नुपर्ने छ। यस विषयको परीक्षामा विशेष गरेर ज्ञान, बोध, समस्या समाधान, समालोचनात्मक सिर्जनासँग सम्बन्धित प्रश्नहरू सोधिन्छ। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य अनुरूप विद्यार्थीहरूले ज्ञान, सिप, अभिवृद्धि प्राप्त गरे नगरेको मूल्याङ्कन गरिन्छ। सिकाइ उपलब्धि मूल्याङ्कन भन्नाले के बुझ्नुहुन्छ? यदि तपाई कार्यालय सञ्चालन र लेखा विषयको माध्यमिक शिक्षक हुनुभयो भने यस विषयको सिकाइ मूल्याङ्कनका आधारहरू के कस्तो निर्धारण गर्नुहुन्छ? बुँदागत रूपमा उल्लेख गर्नुहोस्। विद्यार्थीले सिक्ने क्रममा प्राप्त गरेका ज्ञान, सिप, व्यवहार र दृष्टिकोणलाई मापन, विश्लेषण, मूल्याङ्कन गर्ने प्रक्रियालाई सिकाइ उपलब्धि मूल्याङ्कन भनिन्छ। यसले शिक्षकलाई विद्यार्थीको प्रगति, कमजोरी, क्षमता सुधारको सम्भावना बुझ्न मद्दत गर्छ। साथै सिकाइ उपलब्धि मूल्याङ्कनले शिक्षकलाई आफूले प्रयोग गरिरहेको शिक्षण विधि प्रभावकारी छ वा छैन भन्ने बुझ्न पनि सहयोग पुर्याउँछ। विशिष्ट उद्देश्यहरू र तिनका विषयवस्तुको आधारमा पाठको अध्यापन पश्चात अपेक्षित शैक्षणिक उद्देश्य हासिल भए नभएको र सकारात्मक परिवर्तन आए नआएको जानकारीका लागि विद्यार्थीहरूको मूल्याङ्कन गरिनुपर्छ। विद्यार्थीको सिकाइ उपलब्धि सुधारका लागि कक्षा शिक्षणकै क्रममै परियोजना कार्य, गृह कार्य, कक्षा कार्य, प्रस्तुतिकरण, उपलब्धि परीक्षा जस्ता क्रियाकलाप गराई प्रयोगात्मक ज्ञान र सिप हासिल गराउन निर्माणात्मक मूल्याङ्कनलाई उपयोग गर्नुपर्दछ। पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य अनुसार विद्यार्थीले ज्ञान, सिप, अभिवृद्धि प्राप्त गरे नगरेको मूल्याङ्कन गरी त्यसका आधारमा स्तर निर्धारणका लागि निर्णयात्मक मूल्याङ्कन गरिन्छ। यसका लागि आन्तरिक, बाह्य परीक्षा, अन्तर्वार्ता आदि गर्न सकिन्छ। कार्यालय सञ्चालन र लेखा विषयको माध्यमिक शिक्षकको रूपमा सिकाइ मूल्याङ्कनका आधारहरू निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। कार्यालय सञ्चालन र लेखा विषयको मूलभूत उद्देश्य पूरा गर्नका लागि निर्माणात्मक मूल्याङ्कन पद्धतिलाई जोड दिनुपर्छ। विशिष्ट उद्देश्यहरू अनुरूप विद्यार्थीहरूले विषयवस्तुको ज्ञान, सिप, अभिवृद्धि हासिल गर्न सकेका छन् कि छैनन् भन्ने सम्बन्धमा निरन्तर मूल्याङ्कन गर्नुपर्दछ। यसरी गरिएको मूल्याङ्कनको आधारमा आवश्यकता अनुसार शिक्षण सिकाइ क्रियाकलाप सुधार गर्नुपर्छ। विद्यार्थीले प्राप्त गरेका सिकाइ उपलब्धिको बारेमा उनीहरूलाई जानकारी गराई कमी कमजोरी हटाउनु पर्दछ। सम्बन्धित अभिभावकलाई विद्यार्थीहरूको बारेमा प्रगति विवरणको जानकारी गराई प्रतिक्रिया प्राप्त गर्नुपर्छ। विद्यार्थीहरूले सिकेका कुरा व्यवहारिक रूपमा प्रयोग गर्न सक्छन् सक्दैनन् त्यसको मूल्याङ्कन गर्न शीर्षक अनुसार समुदाय, बजार, कार्यालयमा पठाउनुपर्छ। शिक्षकले मूल्याङ्कन गरी सुधार गर्नुपर्छ। कार्यालय सञ्चालन र लेखा विषयको मूल्याङ्कन गर्दा विद्यार्थीहरूलाई समुदाय वा बजार, पसल पठाएर वित्तीय संस्था सम्बन्धी प्रतिवेदन तयार पार्न, आर्थिक कारोबारको जानकारी लिई गोस्वारा भौचर, सन्तुलन परीक्षण, नाफा नोक्सान र बासलत तयार पार्न लगाई मूल्याङ्कन गर्नुपर्छ। विद्यालयमा हुने आर्थिक गतिविधि, विद्यालयको सङ्गठनात्मक ढाँचा, विद्यालयका विद्यार्थी संलग्न गरी प्रतिवेदन तयार गर्न लगाई मूल्याङ्कन गर्नुपर्छ। कार्यालयको भ्रमण गराई प्रतिवेदन तयार पार्न लगाउने, कार्यालयको कर्मचारीहरूको गुण पदहरू अनुसार कार्यालयमा काम गर्ने कर्मचारीको कार्य र कार्यालयको आवश्यकताको सूची बनाउन लगाउनुपर्छ।
प्रत्येक शीर्षकमा प्रत्यक्ष रूपमा अवलोकन गराई शिक्षण कार्य सञ्चालन गरेमा प्रभावकारी हुन्छ।